जब तपाई कुनै नयाँ ठाउँमा जानुहुन्छ भने तपाई आफ्नो लोकेसन ट्र्याक गर्न र चाहेको ठाउँमा पुग्नका लागि जीपीएसको प्रयोग गर्नुहुन्छ होला। तर तपाईले कहिले सोच्नु भएको छ जीपीएसमा त्यस्तो के हुन्छ जसले केही सेकेन्डमा तपाईको लोकेसन पत्ता लगाउन सक्छ? यदि त्यसो हो भने आउनुहोस् आजको भिडियोमा हामी जीपीएस सिस्टमले कसरी काम गर्छ अर्थात् जीपीएसले तपाईको सही लोकेसन कसरी पत्ता लगाउँछ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। जीपीएसको पुरा रूप ग्लोबल पोजिसनिङ सिस्टम हो। सामान्य भाषामा भन्ने हो भने जीपीएस एक स्याटेलाइट बेस्ड रेडियो नेभिगेसन हो, जुन अमेरिकन सरकारले मिलिटरी उद्देश्यले सन् 1973मा जीपीएस सम्बन्धी एक प्रोजेक्टका लागि लन्च गरेको थियो। यस प्रोजेक्टका लागि पहिलो स्याटेलाइट सन् 1978मा लन्च गरिएको थियो। त्यसबेला जीपीएसको प्रयोग अमेरिकन सैनिकहरूले मात्र गर्थे। त्यतिबेला अमेरिकन सैनिकहरूले दुश्मन देशको सेना र उपकरणलाई पत्ता लगाई सही निशानाका साथ नष्ट गर्ने गर्थे। तर सन् 1983मा भुलवश ओरियन एयरलाइन्सको फ्लाइट 007 विमान सोभियत सङ्घतिर गयो र सोभियत सङ्घले मिसाइल प्रयोग गरी उक्त विमान विस्फोट गराइदियो, किनकि त्यस समय प्लेनहरूमा जीपीएस सिस्टम हुँदैन थियो। उक्त घटनापछि अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले जीपीएसलाई पुरै विश्वमा सार्वजनिक रूपमा प्रदान गर्ने निर्णय गरे। तर पुरै पृथ्वीलाई कभर गर्न 24 स्याटेलाइटको आवश्यकता पर्नेवाला थियो। यसकारण जीपीएसलाई आम मानिसमा पुर्याउन अमेरिकन सरकारद्वारा पहिलो स्याटेलाइट 14 फेब्रुअरी 1989 र 24औं स्याटेलाइट 1994मा लन्च गरियो। जीपीएस सन् 1995मा पहिलोपटक आम मानिसका लागि खुल्ला गरिएको थियो, तर त्यतिबेला यसको क्वालिटी र एकुरेसी त्यति सटिक थिएन। सन् 2000सम्ममा अमेरिकी सरकारले सुधारका लागि धेरै काम गर्यो। फलस्वरूप जीपीएसले दुनियाँभरमा ठिक तरिकाले काम गर्न लाग्यो। सन् 1978देखि हालसम्म अमेरिकाले 70 भन्दा धेरै स्याटेलाइट लन्च गरिसकेको छ। हाल 33 जीपीएस स्याटेलाइट पृथ्वीभन्दा 20,180 किलोमिटर माथि अर्बिटमा घुमिरहेको छ। 20,000 किलोमिटर माथिबाट हाम्रो पृथ्वी कभर गर्नका लागि 24वटा स्याटेलाइटको आवश्यक पर्छ। बाँकी स्याटेलाइट 24 स्याटेलाइट बीचको ग्यापलाई कभर गर्छन्। अब लागौँ जीपीएसले कसरी काम गर्छ भन्नेतर्फ। कुनै पनि स्मार्टफोन वा जीपीएस युनिटमा जीपीएस रिसिभर लगाइएको हुन्छ, जसले स्याटेलाइटद्वारा पठाइएको सिग्नललाई रिसिभ गर्छ। पृथ्वीको अर्बिटमा घुमिरहेका स्याटेलाइट एक निश्चित समय अन्तरालमा सिग्नल पठाइरहन्छन्। यस सिग्नलमा उक्त स्याटेलाइटको करेन्ट पोजिसन र सिग्नल पठाइएको समय हुन्छ। सटिक समय पत्ता लगाउनका लागि हरेक स्याटेलाइटमा एक एटमिक घडी प्रयोग गरिएको हुन्छ। एटमिक घडी यस्तो घडी हो जसले लाखौं वर्षसम्म पनि सही समय बताउन सक्छ। यस घडीमा कुनै पनि गडबडी हुने सम्भावना करिब शून्य बराबर हुन्छ। जब यस स्याटेलाइटले पठाएको सूचना पृथ्वीमा रहेको कुनै पनि रिसिभरको सम्पर्कमा आउँछ, तब रिसिभर उक्त सङ्केतको रिसिभ गरेर रिड गर्छ अनि रिसिभरले सिग्नल प्राप्त भएको समयमा स्याटेलाइटले सिग्नल पठाएको समय घटाएर यो पत्ता लगाउँछ कि सिग्नल पठाउने स्याटेलाइट त्यहाँबाट कति टाढा र कुन लोकेसनमा रहेको छ। यदि जीपीएस रिसिभरलाई 3 स्याटेलाइटबाट सिग्नल मिल्यो भने जीपीएस रिसिभर आफ्नो लोकेसन निर्धारित गर्न सक्छ। आफ्नो लोकेसन निर्धारण गर्ने यो पुरा प्रक्रियालाई ट्राइल्याटरेसन भन्ने गरिन्छ। अब यो चित्रलाई ध्यान दिएर हेर्नुहोस्। मानौँ यसमा रातो बिन्दुको ठाउँमा तपाई उभिनु भएको छ र यहाँ 3वटा स्याटेलाइट छन्। तपाईको हातमा एक जीपीएस सपोर्ट गर्ने डिभाइस छ। जब तपाई जीपीएस सिस्टम ओपन गर्नुहुन्छ तब तपाईको जीपीएस रिसिभर स्याटेलाइट एबाट सिग्नल प्राप्त गरी त्यसको लोकेसन पत्ता लगाउँछ। तर स्याटेलाइट ए को सीमा एक सीमित क्षेत्रमा मात्रै छ र त्यही सीमित क्षेत्रमा तपाई कहीँ न कहीँ हुनुहुन्छ। अनि फेरि तपाईको जीपीएस रिसिभर अन्य दुई स्याटेलाइट बी र सीबाट पनि सिग्नल प्राप्त गरी तिनीहरूको पनि लोकेसन र कभरेज एरिया पत्ता लगाउँछ। यसरी ए, बी र सी तीनवटै स्याटेलाइटको सीमा क्षेत्रभित्र तपाई कतै न कतै अवस्थित हुनुहुनेछ। यहाँ एक बिन्दु यस्तो हुनेछ जहाँ तीनवटै स्याटेलाइटको कभरेज बिन्दु एक आपसमा मिल्दछ र सोही बिन्दु तपाईको वास्तविक लोकेसन हुनेछ। अझै सरल भाषामा भन्नुपर्दा तीनवटै स्याटेलाइटद्वारा प्राप्त सिग्नलबाट जीपीएसले तीनवटा इक्वेसन बनाउँछ।
र तीनवटा इक्वेसनको सहायताले दिशा तथा एल्टिच्युड छुटाई तपाईँको लोकेसन पत्ता लगाउँछ। यद्यपि यी तीन स्याटेलाइटको सहायताले पत्ता लगाएको लोकेसन सही नै हुन्छ भन्ने हुँदैन, किनकि तीनवटा स्याटेलाइटको मद्दतले रिसिभर केवल तीनवटा इक्वेसन बनाउन सक्छ, जसको सहायताले त्यो केवल तीन फ्याक्टर वा भेरिएबलको मान जान्न सकिन्छ। तर यहाँ चौथो फ्याक्टर पनि रहेको हुन्छ। उक्त फ्याक्टर बिना कुनै पनि अब्जेक्टको लोकेसन निर्धारण गर्न सकिँदैन र त्यो फ्याक्टर हो समय। अल्बर्ट आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटीका अनुसार कुनै पनि वस्तु ग्राभिटीको स्रोतभन्दा टाढा हुँदै जान्छ भने त्यो वस्तुका लागि समय ज्यादा तीव्र गतिमा चल्ने गर्छ। पृथ्वीभन्दा 20,000 किलोमिटर माथि रहेको स्याटेलाइट पनि पृथ्वीको गुरुत्वाकर्षणभन्दा निकै टाढा रहेको छ। त्यसकारण स्याटेलाइटमा रहेको एटमिक घडी र पृथ्वीमा रहेको घडीबीच हरेक दिन 38 माइक्रोसेकेन्ड छिटो हुन्छ। यसकारण समयको सटिक अन्दाजका लागि चौथो स्याटेलाइटको आवश्यकता पर्छ। जीपीएस स्याटेलाइट यसरी बनाइएको छ कि जहाँ पृथ्वीको हरेक स्थान कम्तीमा 6 स्याटेलाइटको कभरेजमा रहोस्। यसरी कुनै जीपीएस 4 वा सोभन्दा बढी स्याटेलाइटबाट सिग्नल रिसिभ गर्न सफल हुन्छ भने हामीलाई हाम्रो तत्कालको लोकेसन प्राप्त हुन्छ। यदि हामी कुनै स्मार्टफोनमा जीपीएसको प्रयोग गर्छौँ भने केही सेकेन्डमा हामीलाई हाम्रो लोकेसन थाहा हुन्छ। यस्तो यस कारण हुन्छ किनकि मोबाइलमा एजिपिएस अर्थात् असिस्टेड जीपीएसको प्रयोग गरिएको हुन्छ। एजिपिएस जीपीएसकै एक रूप हो, तर यसले इन्टरनेट कनेक्टिभिटी तथा असिस्टेड सर्भरको प्रयोग गरी आफ्नो लोकेसन छिटो पत्ता लगाउँछ। जब हामी हाम्रो स्मार्टफोनमा जीपीएस र डाटा कनेक्सन अन गर्छौँ तब हाम्रो फोनमा लगाइएको जीपीएस असिस्टेड सर्भरसँग कनेक्ट हुन्छ। सर्भरले पहिले नै उक्त एरियामा भिजिबल सिग्नलको स्टोर गरेर राखेको हुन्छ। जब जब जीपीएस रिसिभर सर्भरसँग कनेक्ट हुन्छ, सर्भरले सिग्नल ट्रान्सफर गर्ने गर्छ र रिसिभर त्यो सिग्नल रिड गरेर आफ्नो लोकेसन निर्धारण गर्दछ। एजिपिएसको फाइदा के हो भने कुनै पनि जीपीएस रिसिभरले स्याटेलाइटबाट आउने सिग्नल कुर्नु पर्दैन, जबकि एक साधारण जीपीएस आफ्नो लोकेसन पत्ता लगाउन 10 देखि 15 मिनट लगाउने गर्छ भने त्यही एक एजिपिएसको यो प्रक्रिया केही सेकेन्डमै पुरा गर्न सक्छ। अहिले विश्वमा चारवटा मुख्य नेभिगेसन सिस्टम रहेका छन्। अमेरिकाले सञ्चालन गरेको जीपीएस, रसियाले सञ्चालन गरेको ग्लोनास, युरोपियन युनियनले सञ्चालन गरेको ग्यालिलियो र चीनले सञ्चालन गरेको बिएडोले हाल सेवा प्रदान गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। अर्को भिडियोमा हामी अझै रोचक विषय लिएर आउने नै छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।